परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई उद्धार गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशू बाहेक कसले उद्धार गर्न सक्छ र? काहीँ कसैको दुनियाँमा भएको, संसारमा भएको कुनै पनि धर्मशास्त्रमा कसैले पनि त्यो कुरा दाबी गर्न सकेको छैन कि मद्वारा बाहेक अरू कसैद्वारा पनि स्वर्गमा जाँदैन भन्ने कुरा मात्र प्रभु येशूले गर्नुभएको छ। त्यसै कारणले हामी प्रभु येशूलाई हाम्रो मालिक, हाम्रो मुक्तिदाता भएर घोषणा गर्दै उहाँको पछि पछि हिँडेका मानिसहरू हौँ। त्यस कारणले उहाँ नै प्रभु येशू हाम्रो मालिक हुनुहुन्छ। त्यसकारण उहाँ मालिक हाम्रो प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू जति पनि जुममा जोइन हुनुभएको छ, फेसबुकमा हुनुहुन्छ, युट्युबबाट हामीलाई निरन्तर फलो गरिरहनु भएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रिस्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि परमेश्वरको वचन बोल्ने पालो मैले पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले आज तपाईँहरूलाई जसरी चलाउनु भएको छ त्यसरी मलाई पनि चलाउनु भएको होस् भनेर म पनि प्रार्थना गर्दै थिएँ। परमेश्वरलाई धन्यवाद दिन्छु। आज वचन परमेश्वरले वचन कुन वचन भन्ने बारेमा परमेश्वरले देखाउनु भएको छ। आजको वचन रहेको छ यहाँहरूको माझमा प्रेरितको पुस्तक 27 अध्याय, आज 27 देखि 32 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको प्रेरितको पुस्तक 27 अध्यायको 27 पददेखि 32 पदसम्म परमेश्वरले आज हामीलाई के सिकाउन चाहँदै हुनुहुन्छ, के होसियारी गराउन चाहँदै हुनुहुन्छ, के आत्मिक खुराक दिन चाहँदै हुनुहुन्छ, कुन आशिष दिन चाहँदै हुनुहुन्छ, आज हामी सो हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 207 अनि यो 207 एपिसोडमा आज रहेको वचनको शीर्षक रहेको छ आपतमा धोका दिनेदेखि होसियार। आपतमा धोका दिनेदेखि होसियार। प्रियजनहरू, आपतमा धोका दिनेदेखि होसियार। तपाईहरुको माझमा म आजको वचन दुईटा पोइन्टमा लिएर चर्चा गर्ने गइराखेको छु प्रियजनहरू। अनि आजको पहिलो पोइन्ट रहेको छ 27 देखि 29 पदसम्मलाई एउटा पोइन्टमा म व्याख्या गर्न गइराखेको छु। 27 देखि 29 यसरी भनिएको छ, तर जब 14औं रात भएथ्यो र एड्रियास समुद्रमा हामी हुत्तिरहेका थियौँ, तब आधा राततिर नावीहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौँ भन्ने अनुमान गरे। गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाए। अलि पर गएर फेरि गहिराई नाप्दाखेरि तिनीहरूले 26 मिटर पत्ता लगाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरका 4वटा लङ्गुर खसाले र बिहान होस् भन्ने प्रार्थना गर्न थाले। प्रियजनहरू, यो वचनबाट मैले पोइन्ट बनाएको छु। आजको मेरो पोइन्ट, पहिलो पोइन्ट रहेको छ जहाज जमिन नजिक पुग्दै गर्दाको डर। जहाज जमिन नजिक पुग्दै गर्दाको डर। प्रियजनहरू, यो घटना जुन घटिराखेको छ अहिले, पावल र 276 मानिसहरू, बिहानको वचनमा 286 भनेको रहेछ, अनि मैले त्यहाँ लेखेर 276 हो है भनेको छु। अनि त्यहाँ 276 मानिसहरू जहाजमा छन्, प्रशस्त माल पनि छ, कति फालिसकेको छ मालहरू, अन्नहरू फालिसकेको छ, उनीहरूले ठुलो ठुलो उपकरण पनि फालिसकेको छ। तैपनि जहाजलाई चाहिँ के भनेदेखि हावाले, हुरीले, बतासले, आँधी बेरीले हुत्याएको छ। चालकहरूले यता लान्छु भन्दाखेरि अब लान सक्ने अवस्था पनि रहेन। अनि चालक दलहरू त अब के भने हात बाँधेर बसिरहेका छन्। सबैजना अब मर्ने जुन प्रकारको क्षणको प्रतीक्षामा छन्। सबैजनाले आफ्नो ज्यान छोडिसकेका छन्, मर्छु पक्का पनि भन्ने छ प्रियजनहरू। अनि यस्तो अवस्थामा के भयो त भन्दा रातको अवस्था छ। उनीहरू 14 दिन भइसकेको छ। कहाँबाट 14 दिन भइसकेको छ हिँडेको प्रियजनहरू। अनि यो 14 दिन चाहिँ सायद उनीहरू त्यो सुन्दर बगैँचाबाट हिँडेको जस्तो मलाई लाग्छ। 14 दिनको रातमा जे भए तापनि 14औं दिनको रात भनेपछि दुई दुई हप्तासम्म आँधी बेरीमा जहाज कन्टिन्यू रूपमा पर्नु, आँधी बेरीले जहाजलाई हानेको हाने गर्नु र 2 हप्तासम्म रुवाबासी चल्नु, दुई हप्तासम्म त्यस्तो अवस्था मर्दै बाँच्दै गरेको सबै 276 मानिसहरूको हालत कस्तो भएको थियो। अनि त्यसपछि आएर 14औं दिनको जब रात थियो, त्यो रातमा पनि एन्ड्रियास भन्ने समुद्रमा हावाले हुत्याइरहेको थियो। अनि हावाले हुत्याइरहेको थियो, हुत्याउँदै हुत्याउँदा आधा राततिरको कुरा हो प्रियजनहरू। नाविकहरूले अथवा चालकहरूले अनुमान गरे कि हामी कुनै जमिनको नजिक नजिक पुगेका छौँ जस्तो लाग्छ भन्दै उनीहरूले अनुमान गरेका छन् प्रियजनहरू। र नापेर हेर्दाखेरि चाहिँ हो रहेछ जस्तो लागिरहेछ, किनभने पहिलोचोटि नाप्दा अलि ओह्र नाप्दा 37 मिटर रहेछ त्यसको गहिराई, पछि चाहिँ 26 मिटरसम्म पुगेको रहेछ। अब चाहिँ हामी जमिनको नजिक पुग्न आँटेका छौँ। त्यस कारणले अब जति हामीले अब ड्राइभिङ गरेको भए पो नत्र भनेदेखि सजिलो हुन्थ्यो कन्ट्रोल गर्न। ड्राइभिङ छैन अनि हावाको हरमा जहाजलाई कता कता हुत्याएर लगिरहेको छ। तपाईँ कल्पना गर्नुहोस् न, तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँको ज्यान कस्तो हुन्थ्यो, तपाईँको मन कस्तो हुन्थ्यो, तपाईँको हृदय कस्तो हुन्थ्यो प्रियजनहरू। त्यस्तै त भइरहेछ तिनीहरूलाई पनि। अब त्यहाँ चाहिँ के भनेदेखि हावाले त यताउता लछार पछार पारिराखेको जहाजलाई, अनि अब चाहिँ अर्को खतरा आउन लाग्यो भनेर उनीहरू के गरे त भन्दा भयङ्कर डर उत्पन्न भयो तिनीहरूलाई, किनभने अब चाहिँ नजिकमा आइपुगेका छौँ जमिनको, जमिनमा गएर ढ्याममा ठोकिएर चाहिँ के भनेदेखि एकैचोटि ग्राम गुडुम चाहिँ हुन्छ कि हामी एकैचोटि ध्वस्त हुन्छौँ कि भन्ने चाहिँ उनीहरूलाई चाहिँ लागेर एकदमै डर भएर उनीहरूले प्रार्थना गरेको अवस्था छ प्रियजनहरू। त्यसकारण आज हामी हेरौँ हाम्रो आजको वचनको जुन प्रकारको पहिलो पोइन्ट र छ, जहाज जमिन नजिक पुग्दै गर्दाको डर। प्रियजनहरू, वास्तवमा भन्ने हो भनेदेखि 14औं रातमा जहाज हुत्तिएको भन्नुको मतलब के हो त? तिनीहरूले आँधीलाई न त थाम्न सक्थे, न त मान्छेको एउटा चाहिँ के भने शक्ति हुन्छ आँधीलाई थाम्नलाई प्रियजनहरू। उनीहरू त्यसैमा सरेन्डर नगरिकन सुख छैन प्रियजनहरू। बाढी आयो, आँधी आयो, अनि यस्तो भने कसैले थाम्न सक्दैन प्रियजनहरू। त्यसमा आतङ्कै आतङ्क हुँदछ। अनि यस्तो आतङ्कै आतङ्क हुँदाखेरि झन् भनौँ झन् जहाजलाई चाहिँ के भनेदेखि हावाले हुत्याइराखेको अवस्था थियो, झन् कष्टकर भएको अवस्था थियो, रुवावासीको अवस्था भएको हुनुपर्छ प्रियजनहरू। यो चाहिँ कल्पनाभन्दा बाहिरको अवस्था त्यहाँ यात्रुहरूको भइसकेको थियो प्रियजनहरू। यस्तो अवस्थामा नाविकहरूले जमिन नजिक आइपुगेको महसुस गरेका छन् प्रियजनहरू। ती चालक दलहरूले अब नजिकै आइपुगेको छ, जमिन नजिकै छ भन्ने महसुस गर्दै सायद तिनीहरू ब्रेकरहरू अथवा कुनै आवाज सुनेर होला नजिकै नजिकै आएको छ, किनभने अलि पर पर चराचुरुङ्गी पनि कराएको हुन सक्छ। अनि त्यस्तै त्यो कुनै अब उनीहरूले अनुमान गरेर केही अज्ञात चट्टानमा पो ठोकिन्छ कि भनी उनीहरू अब कसरी बाँच्ने सावधानी अपनाउनपट्टि लागे। सावधानी अपनाउनपट्टि लागे। उनीहरूले के सावधानी अपनाउनु? उनीहरूसँग लङ्गुर भन्ने हुन्छ। लङ्गुर भनेको के भने प्रियजनहरू, त्यो जहाज त पानीमा हुन्छ, त्यो जहाज त पानीमा हुन्छ, जसलाई अङ्ग्रेजीमा एङ्कर पनि भन्दछ। जहाज पानीमा हुन्छ अनि त्यो जहाजलाई चाहिँ के भनेदेखि बाँधेर राख्नुपर्छ, गाईबस्तु बाँधे जस्तो। जस्तो त्यहाँ कोही पनि बस्दैन भने त्यहाँ चाहिँ के हुनुपर्छ भने जहाजलाई बाँध्ने डोरी, दाम्लो भन्नुहोस् न, जहाजको दाम्लो, गाईको दाम्लो, भैँसीको दाम्लो जस्तै एउटा जहाजलाई चाहिँ के भनेदेखि चारवटा दाम्लोले बाँध्नुपर्छ। अनि त्यो नजिकै किनारामा पुगिसकेपछि किनारामा लट्ठी गाडेर, चारवटा लट्ठी गाडेर अनि पानीले हुत्याएर नबगाओस् भन्नको लागि त्यसलाई बाँध्ने चाहिँ डोरी हुन्छ, त्यसमा फलाम पनि हुन्छ, अनि त्यो विशेष किसिमको बनाएको हुन्छ। त्यो लङ्गुर चाहिँ उनीहरूको चारवटा उनीहरूले के गरिदिए त भन्दा खसालिदिए, पानीमा फालिदिए। पानीमा फाल्नु भनेको मतलब त्यो लङ्गुर बग्दै बग्दै त्यही जहाजसँग जाँदैछ, कुनै ठाउँमा अड्किने ठाउँ छ भनेदेखि अड्कियोस् र जता जहाज जाँदैछ पछाडिबाट त्यो कुनै जमिनमा अड्कियो भनेदेखि त्यसले ब्रेक लगाउन सक्छ नि त भन्ने हिसाबले, अनुमानको हिसाबमा अब अरू उपाय छैन बिचरा। अनि त्यो किसिमले चाहिँ उनीहरूले गएर चाहिँ लङ्गुर चाहिँ नि उनीहरूले खसालेको कुराहरू पाउँदछौँ। त्यो रातको समय भएकोले अन्धाधुन्दमा थिए तिनीहरू प्रियजनहरू हो। तर नाप्दाखेरि चाहिँ हो हामी जमिनको नजिक नजिक पुगेका छौँ। फेरि के हुन्छ भने त्यसरी समुद्रमा कस्तो हुन्छ भनेदेखि अलि बिच बिचमा चाहिँ एकदमै गहिरो हुन्छ, जति छेउछेउमा गयो त्यति नै खतरा हुन्छ। फेरि किन खतरा हुन्छ भने त्यहाँ चाहिँ ढिस्कोहरू हुन्छ, बालुवाको ढिस्कोहरू हुन्छ, के के हुन्छ, भासहरू हुन्छ, धापहरू हुन्छ, दलदलहरू हुन्छ, के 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 हुन्छ त्यहाँ समस्या हुन्छ प्रियजनहरू। अब आफैले हाँक्न सकेको भए पो यता दलदले छ यतातिर लैजाउँ भनेर हुन्थ्यो, आफूले हाँक्न नसकेपछि त जहाज कहाँ गएर ठोकिन्छ, कहाँ गएर भासिन्छ, कहाँ गएर के हुन्छ थाहा हुँदैन। अनि त्यसपछि पछाडिबाट उनीहरूले लङ्गुर फालिदिइसकेपछि के भयो त भन्दाखेरि उनीहरूको आशा के कुनै ठाउँमा अड्केला, जराजुरीमा अड्केला अथवा कुनै ढुङ्गाहरूमा अथवा कुनै ठाउँमा अड्किन्छ र अनि त्यसपछि जहाजको स्पिड कम हुन सक्छ, गएर कमसे कम ठुलो चट्टानमा गएर त ठोकिँदैन, अनि जहाज चकनाचुर हुनबाट र त बचिन्छ, मानिसहरू पनि बचिन्छ भन्ने आशाले उनीहरूले त्यो काम गरे प्रियजनहरू।
त्यसपछि आएर उनीहरूको अर्को केही उपाय छैन, रातको समय छ, राति भइराखेको छ, उनीहरू के गर्ने? अब सबैजनामा अब त्रास त्रास भइसकेको छ, डर पैदा भइसकेको छ प्रियजनहरू। अब गर्ने उपाय केही छैन। उनीहरूले मात्रै एउटा काम गरे कि त्यो चाहिँ के भने प्रार्थना, घोप्टो परेर प्रार्थना गरे। अब कस कसले कसलाई प्रार्थना गरे त्यो चाहिँ यहाँ स्पष्ट छैन प्रियजनहरू। तर पावल र उसको ग्रुपले चाहिँ परमेश्वरलाई प्रार्थना गरे त्यो स्पष्ट छ। अरूहरूले चाहिँ आफ्नो आफ्नो देवतालाई प्रार्थना गरे, पुकारे होला, हुन सक्छ। जे होस् उनीहरू के भनेदेखि अब कसैले पनि बचाउन सक्दैन भनेर अब दैवी शक्तिमा चाहिँ उनीहरू भर परेर चाँडै नै के भनेदेखि उज्यालो होस्, उज्यालो भयो भने हामी देख्न सक्थ्यौँ कहाँ आइपुग्यौँ भनेर देख्न सक्थ्यौँ भनेर उनीहरूले उज्यालो होस् भन्नको लागि उनीहरूले प्रार्थना गरे प्रियजनहरू। जहाज दुर्घटना र मृत्युको खतराले तिनीहरूलाई प्रार्थना गर्ने मानिसहरू बनाएको थियो प्रियजनहरू। प्रियजनहरू, 2 कोरिन्थी 7:12-7 पावलले भोगेको दुखाइ चाहिँ लाई परमेश्वरले निको पार्नु भएन, किनकि यो कष्टबाट पावलले प्रार्थना गर्ने मन र मौका पाउँथ्यो। प्रियजनहरू, पावलको पनि एउटा रोग थियो के, त्यो रोगलाई परमेश्वरले निकै पार्नु भएन। अब कतिचोटि प्रार्थना गरेर परमेश्वरले नो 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 भनिरहनुहुन्छ प्रियजनहरू। त्यसकारण मलाई लाग्छ कतिपय अवस्थामा हाम्रो रोग निको भएन प्रार्थना गर्दा पनि त्यो अचम्म मान्नु पर्दैन, परमेश्वरले त्यो तिमीलाई राखिदिएको भन्नु भएको हुनसक्छ प्रियजनहरू। यहाँ पावलको जुन दुखाइ छ, पावलको दुखाइ पनि हामीले हेऱ्यौँ भने पावल पनि के भनेदेखि जति धेरै दुख्यो त्यति धेरै प्रभु निको पारिदिनुहोस् न प्रभु भन्दै ऊ चाहिँ के भनेदेखि दुखाइमा एकदम कष्टसँग प्रार्थना गर्थ्यो। जति कष्टसँग ऊ प्रार्थना गर्थ्यो त्यति परमेश्वरमा समर्पित हुन्थ्यो प्रियजनहरू। जति परमेश्वरमा समर्पित हुन्थ्यो परमेश्वरले उसको स्वर्ग जाने बाटो त्यति नै सुपर बनाउनुहुन्थ्यो, सुपर यानि कि क्लियर बनाउनुहुन्थ्यो प्रियजनहरू। किनभने परमेश्वरलाई एकछिन दुख्छ नि बाबु तिमीलाई पख न, हामी नै त हाम्रो छोराछोरीलाई कहीँबाट ठोकिएर आउँदाखेरि घाउ चोट लाग्यो खुट्टामा अथवा खुट्टा भाँचियो भनेदेखि के गर्छौँ, औषधि लगाउँछौँ, अस्पतालमा लान्छौँ। अस्पतालले चाहिँ के गर्छ भने त्यसलाई क्र्याक कुरुक प्राण तुन पार्छ, झन् ठुलो दुखाइ हुन्छ, सुई लाउँदा दुख्छ। अनि हामी के भन्छौँ, हो बाबा तिमीलाई दुखेको छ, एकछिन सहिदेऊ न, एकछिन पखिदेऊ न, त्यसपछि त निको भइहाल्यो, भयो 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 भन्छौँ नि। हो त्यस्तै परमेश्वर पनि को पनि हामी बालक त हौँ नि, हामी सानो बालकहरू हौँ प्रियजनहरू। अनि परमेश्वरले हामीलाई के गर्दा राम्रो हुन्छ त्यही गर्नुहुन्छ। यहाँ पनि परमेश्वरले मानिसहरूलाई प्रार्थना गर्ने एउटा चाहिँ के भने मानिसहरूलाई मन र मौका दिनुभएको कुराहरू हामी पाउँछौँ प्रियजनहरू। मान्छे भनेको कस्तो हुन्छ भने जब ऊ चाहिँ के भने धेरै जसो मान्छेहरू कस्तो हुन्छ भने जब उसलाई आनन्द भयो, आनन्द छ, परमेश्वरलाई उहाँले वास्तै गर्दैन। जब उसको रोग चङ्गाइ भयो परमेश्वरको वास्तै छैन। तर जब उसलाई रोग आयो तब परमेश्वर खोज्दै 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 हिँड्छ प्रियजनहरू। जब उसलाई सङ्कट पर्यो परमेश्वर खोज्दै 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 हिँड्छ प्रियजनहरू। परमेश्वरलाई चाहिँ प्रार्थना मनपर्छ। परमेश्वर अनि मानिसहरूले चाहिँ अनि बल्ल परमेश्वरलाई खोज्छ र प्रार्थना गर्छ। यहाँ पनि त्यस्तै प्रकारले के भयो त भन्दा मानिसहरूले अब केही सिप लाग्दैन, अब चाहिँ के भनेदेखि हामी खतम हुने भयौँ, अब चाहिँ बिहान होस् चाँडै र हाम्रो ज्यान बाँचोस् भन्नको लागि उनीहरूले के गरेका छन् त भन्दा जहाजमा बसेर एकदमै डरको कारणले गर्दा, लास्टै डरको कारणले गर्दाखेरि उनीहरू प्रियजनहरू प्रार्थना गर्न लागेका छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि पहिलो पोइन्टमा हामीले के यसबाट सिक्छौँ त जहाज नजिक पुग्दै गर्दा डर, त्यो डरको कारणले प्रार्थना। प्रियजन हामीलाई पनि डर आउँछ नि, प्रार्थना खोज्छौँ, रोग आउँछ नि, प्रार्थना खोज्छौँ प्रियजनहरू। अनि यस्तो किसिमको कुराहरू चाहिँ हामीमा पनि हुँदछ प्रियजनहरू। जब चाहिँ हुँदैन तब हामी परमेश्वरलाई चाहिँदैन, अहिले मलाई मण्डली जान भ्याएको छैन भएर चाहिँ हामी भन्दछौँ प्रियजनहरू। दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टले भन्दा दोस्रो पोइन्टमा 30 देखि 32 पदबाट लिएको छु। दोस्रो पोइन्टमा भन्छ, जब नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गुर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिसकेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेनन् भने तपाईँहरू बाँच्न सक्नुहुने छैन। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिएर डुङ्गालाई जान दिए। प्रियजनहरू, यहाँनिर आएर के छ भनेदेखि यो प्याराग्राफले के भन्छ भने धोका दिने नाविकहरूको करतुत, धोका दिने नाविकहरूको विचार आयो। अब भनेको मतलब चालक दलका केही मानिसहरूले धोका दिने विचार गरे, किनभने अब उनीहरूले पनि त ज्यान जोगाउनु परेको छ प्रियजनहरू। अब यो जहाजलाई छोडेर हामी भागौँ भन्ने कुरा भइरहेको छ प्रियजनहरू। अब उनी भाग्ने चाहिँ के भने सुर कसिसकेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँ के भनिएको छ भने नाविकहरूले जहाजबाट भाग्न खोजेका कसरी त?
कसरी त्यो नाविकहरूले जहाजबाट भनेको डुङ्गाबाट, जहाजबाट डुङ्गा तरेर भाग्न खोजेका। प्रियजनहरू, यहाँ मलाई त्यति साह्रो स्पष्ट त छैन, मैले यहाँ खोज्दाखेरि त्यति पनि त्यति राम्रोसँग भएन, तर मैले अलिकति अस्पष्ट सर्च अनुसार के मैले पत्ता लगाएँ अत भन्दाखेरि जहाज ठुलो छ, त्यो जहाजभित्र एउटा सानो डुङ्गा पनि हुँदो रहेछ। जहाज ठुलो छ, त्यो जहाजभित्र एउटा सानो डुङ्गा पनि छ। अनि त्यो डुङ्गा चाहिँ के भने जहाजमा केही भवितव्य आयो अथवा केही चालकले त्यहाँबाट ज्यान जोगाउनु पर्यो भनेदेखि चाहिँ त्यो डुङ्गा चाहिँ हतनपत्त के भनेदेखि जहाजबाट फुत्त बाहिर फाल्ने पानीमा, अनि त्यसपछि आएर त्यो पानीमा फालिसकेपछि चाहिँ के भने त्यो डुङ्गामा चढेर चाहिँ नाउले खियाएर अनि आफ्नो गन्तव्य स्थानतिर जाने सुरक्षित हुनको लागि त्यो एउटा डुङ्गा राखिएको भन्ने कुरा मैले बुझेको छु। यदि योभन्दा अर्को केही व्याख्या छ भने तपाईँहरूले कमेन्टमा जानकारी दिनुहोला। प्रियजनहरू, त्यसले गर्दाखेरि जहाजमा एउटा सानो डुङ्गा छ, त्यो डुङ्गामा चाहिँ के भनेदेखि डुङ्गालाई प्रयोग गरेर अब केही चालकहरूले के भने त्यहाँबाट चाहिँ आफ्नो ज्यान जोगाउने विचार गरे। अँध्यारो छ प्रियजनहरू, अँध्यारो छ। नाविकहरूले के भनेदेखि यात्रुहरूको वास्ता गरेनन्, अब त्यसपछि आफ्नो ज्यानको वास्ता गरे, किनभने त्यहाँ धोका दिने विचार गरे प्रियजनहरू। त्यहाँ ती नाविकहरूले अथवा चालकहरूले अँध्यारोमा आफ्नो ज्यान बचाउने मौका खोजे, अनि अब चाहिँ हामी बाँच्दैनौँ भनिसकेपछि चालक दलहरूले नै अब बाँच्दैनौँ भनिसकेपछि त्यहाँ चाहिँ खतरा कति खतरा रहेछ, त्यो कुनै होपै थिएन, कुनै आशा नै थिएन प्रियजनहरू। त्यस्तै गरी प्रियजनहरू, यो संसारमा हामी भयौँ भने संसारको समस्याले नै हामीलाई केही आशा नै हुँदैन प्रियजनहरू, आशा नै छैन। केबाट तपाईँले आशा पाउनुहुन्छ प्रियजनहरू? तपाईँलाई सबैभन्दा माया गर्ने मान्छेबाट पनि आशा हुँदैन प्रियजनहरू, एकदमै आशा हुँदैन, एकदमै भरोसा हुँदैन प्रियजनहरू। त्यस्तै संसारमा भएको ती नाविकहरू चाहिँ छन्, तिनीहरूले त कमसेकम पनि हाकेर लानु पर्थ्यो नि त। उनीहरूको पनि अब आशा छैन, भरोसा छैन, धोका दिने विचार गरे। तिनीहरूले यात्रुहरूलाई छोडेर जहाज छोड्ने योजना गरे प्रियजनहरू। यात्रुहरूलाई 276 जना यात्रुहरूलाई, उनीहरू कतिजना भाग्न लाग्यो, 6 जना लागेको भएदेखि 270 भयो, त्यतिजना यात्रुहरूलाई छोडेर उनीहरू चाहिँ के गर्न लाग्यो भने भाग्ने योजना बनाएर धमाधम चाहिँ के गरे भनेदेखि त्यो जहाजको जो डुङ्गा छ त्यो डुङ्गा चाहिँ पानीमा फालिसकेको रहेछ प्रियजनहरू। अँध्यारोको छ, अँध्यारोको समय छ प्रियजनहरू, सबै कोलाहल भइराखेको छ, कसले कसलाई वास्ता गर्ने, आफूलाई वास्ता गर्न नसकेको बेलामा प्रियजनहरू। अनि यस्तो अवस्था चाहिँ त्यहाँ हामीले पाउँदछौँ प्रियजनहरू। 1 कोरिन्थी 7:5 के भन्छ? पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। भन्नुको मतलब यो कुन प्रसङ्गमा यो मैले चाहिँ यहाँ के भनेदेखि यो पद ल्याएको छु भने, हुन त यो पति पत्नीको कुराको लागि बढी फिट हुने पद हो, तर पनि यहाँनिर के भनेदेखि एकले अर्कालाई के गर भनेको छ, इन्कार नगर भनेको छ प्रियजनहरू। त्यहाँनिर एकले अर्कालाई इन्कार नगर भन्नुको मतलब के हो त भन्दाखेरि नाविकहरूले ती यात्रुहरूलाई इन्कार गर्नु हुँदैन, किन एकले अर्कालाई, पावलले सबैलाई वास्ता फिक्री गरिरहेको छ, तर चाहिँ त्यहाँ के भनेदेखि एकले अर्कालाई इन्कार गर्ने कुराहरूमा चाहिँ के भनेदेखि अब यात्रुहरूले त इन्कार गरेको छैन, तर चाहिँ के भने नाविकहरूले चाहिँ चालक दलहरूले चाहिँ यात्रुहरूलाई इन्कार गरेको, धोका दिएको प्रियजनहरू, यस्तो किसिमले तिमीहरू जेसुकै होस् मलाई मतलब छैन भनेको प्रार्थनामा, अरू सबै प्रार्थनामा लागिराखेको बेलामा उनीहरू चाहिँ भाग्न लागेको प्रियजनहरू। तर परमेश्वरको वचनले भन्छ त्यसो होइन, एकले अर्कालाई इन्कार नगर, तर प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह, फेरि एकसाथ प्रार्थनामा लाग, एकसाथ प्रार्थना गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ। यो पदले पनि हामीलाई के बताउँदछ त भन्दाखेरि ती मानिसहरूले, जुन मानिसहरू छन् ती चालक दलका मानिसहरू भाग्नुको सट्टा आफ्नो यात्रुहरूलाई गन्तव्य स्थानमा पुर्याउने जमर्को उनीहरूले गर्नुपर्थ्यो र सँगै बसेर प्रार्थना गर्नुपर्थ्यो, तर उनीहरूले प्रार्थना गरेन, तर धोका दिन कोसिस गरे, भाग्ने कोसिस गरे अनि धोखेबाज हुने कोसिस गरे प्रियजनहरू। अनि त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि कसले देख्यो त? अब त्यहाँ चाहिँ के भनेदेखि अब अरू कसैले देखेन, पावलले चाहिँ के देख्यो प्रियजनहरू त्यहाँ, किनभने पावल चाहिँ वाचिङ डग जस्तै थियो प्रियजनहरू। वाच डग पनि भन्छ। वाच डग भनेको के भने सबै मानिसहरू सुतिराखेका छन्, तर कुकुरले चाहिँ के गर्छ, वरिपरि घुमेर भुक्दै के भन्छ सुरक्षा दिन्छ नि, हेरिरहन्छ नि, अवलोकन गर्छ नि। हो त्यस्तै भेडा गोठमा पनि एउटा वाच डग हुन्छ, एउटा दुईटा तिनवटा कतिवटा हुन्छ, उनीहरूले पनि त्यो एकदम वास्ता फिक्री गर्छ। त्यस्तै काम पावलले पनि गरिरहेको थियो प्रियजनहरू। एकदम मानिसहरूलाई के समस्या भइरहेछ, कसो भइरहेछ भन्ने कुराहरू चाहिँ उसले चाहिँ सुरुदेखि नै वास्ता फिक्री गरिराखेको थियो प्रियजनहरू। ऊ कैदी भए तापनि उसको काम अनि के भन्छ सेनापतिको काम, सेनापतिले पनि पावलले गरे जस्तो गर्न सकेन, सिपाहीहरूले पनि पावलले गरेको जस्तो सकेका छैन, या अनि त्यसपछि आएर चालक दलले पनि गर्न सकेको छैन। तर पावलले सबैलाई कहिले ढाडस दिने, कहिले के गर्ने, कहिले खानेकुरा खाएर भने खाऊ खाऊ किन नखानु, खानुपर्छ भन्ने, अनि उनीहरूको अगाडि गएर रोटी भाँचेर परमेश्वरलाई धन्यवाद दिएर के भनेदेखि सबैलाई खानेकुरा खुवाउने, यस्तो कामहरू चाहिँ उसले के भनेदेखि त्यहाँ एउटा प्यारेन्ट अथवा एउटा गार्जियनको काम पनि कैदी भएर सबैको गार्जियनको काम चाहिँ एउटा के भने पावलले गरिराखेको छ, त्यो भूमिका गरिरहेछ प्रियजनहरू। पावलले अब सेना देखिसकेपछि सेनापतिलाई उसले भन्दैछ, पावलले के भन्दैछ भने त्यहाँ त अब खतरामाथिको खतरा भयो, किनभनेदेखि नाविकहरू त त्यहाँ हुनु पर्थ्यो, अनि यस्तो खतरामाथिको खतरा चाहिँ के भने पावलले देखिसकेपछि अनि उसले भन्दैछ, सिपाहीहरूलाई भन्न लाग्यो कि यी मानिसहरू जहाजबाट भाग्न लागेका छन्, ल है यो त डुङ्गा त खसालिसकेको रहेछ, यी मानिसहरू जहाजबाट भाग्न लागेछन्, अब जहाजमा यी मानिसहरू नबसेसम्म तिमीहरू कोही पनि बाँच्न सक्दैनौ, ल कोही पनि बाँच्न सक्दैन, यो जहाजबाट कोही पनि बाँच्न सक्दैन, सबै समाप्त हुनेछ, मैले तपाईँलाई भनिदिएको छु भनेर चाहिँ पावलले चाहिँ यसरी के भन्यो भने सिपाही र सेनापतिलाई यो कुरा भने। नाविकहरू तिनीहरूसँगै रहनु पर्ने दुई कारणहरू पावललाई थाहा थियो। के के कारण, किन चाहिँ बस्नु पर्थ्यो त नाविकहरू, चालकहरू त्यहाँ जहाजमै किन बस्नु पर्थ्यो, डुङ्गामा चढेर किन भाग्न हुँदैन थियो त? पहिलो कारण के त भन्दा जहाजका यात्रुहरूलाई चालक दलको विशेषज्ञताको अत्यन्तै आवश्यक थियो, किनभने चालकहरू जतिको त यात्रुलाई थाहा हुँदैन नि केही पनि कुरा। यदि चालक दलको मानिसहरू नै छैनन् भने, यात्रुहरूलाई त्यागे भने यो कति घातक हुन्थ्यो प्रियजनहरू। कमसे कम चालक दलका मानिसहरू त त्यो बाटो हिँडिराखेका छन्, कसो हुन्छ, के गर्नुपर्छ, के गर्दा के हुनुपर्छ भन्ने यात्रुहरूलाई भन्दा त चालक दलको मान्छेलाई थाहा हुन्छ नि त ज्यादा आइडिया। त्यस कारणले गर्दा उनीहरू नै नभइसकेपछि के हुन्छ त मिए बिनाको गोरु प्रियजनहरू, मिए छैन, अब कहाँ समात्ने, कसले आइडिया दिने, कसले चाहिँ के भनेदेखि त्यो कमसेकम त्यो जहाजलाई कोसिस गरेर भए पनि गन्तव्य स्थानमा लाने कोसिस गर्ने। त्यो त बस चलाउने मान्छे चाहिँ बस चल्दै गरेको बसलाई चाहिँ चट्ट छोडेर प्यासेन्जरलाई मात्रै छोडेर चाहिँ फुत्त फालेर भागेको जस्तै भएन र भने। त्यसले गर्दाखेरि पावललाई थाहा थियो। किन थाहा थियो भन्दा पावल त एकदम अनुभवी थियो नि त, किनभने पावल त बुद्धिमानी पनि थियो। किन बुद्धिमानी, हामीले योभन्दा दुईटा 105 एपिसोडमा हामीले भनेका छौँ जस्तो लाग्छ। पावल त बुद्धिमानी थियो। बुद्धिमानी हुनलाई के हुन्छ, सांसारिक बुद्धिमानी ऊ होइन। सांसारिक बुद्धिमानी कस्तो हुन्छ त भन्दा धेरै पढेको मान्छे, धेरै अनुभवी मान्छे। ल त्यस्तो भयो भने चाहिँ त्यस्तो मान्छेलाई हामी के भन्छौँ, बुद्धिमानी भन्छौँ, तर ऊ चाहिँ सांसारिक हो। तर पावलमा चाहिँ तेस्रो गुण पनि थियो, तिनवटा गुण हुनुपर्छ वास्तवमा बुद्धिमानी हुनलाई। एउटा चाहिँ पढे लेखेको पनि हुनुपर्छ, अर्को चाहिँ अनुभवी पनि हुनुपर्छ, तेस्रो चाहिँ गुण के भने परमेश्वरको निर्देशन थाहा पाउने व्यक्ति हुनुपर्छ। परमेश्वरको निर्देशन थाहा पाउने व्यक्ति हुनुपर्छ, अनि पो उसले बुद्धिमानीपूर्वक काम गर्न सक्छ त त्यस्तो अवस्थामा पनि। प्रियजनहरू, त्यसले गर्दाखेरि के भनेदेखि सांसारिक बुद्धि र आत्मिक बुद्धिमा फरक पर्छ भनेर योभन्दा अगाडि भनेको थियो नि त। जस्तो सेनापतिको, क्याप्टेनको, चालकहरू त बुद्धि छ, उनीहरूको त सांसारिक छ, तर पावलको के छ, त्यसमा थप बुद्धि छ, किनभने परमेश्वर उसँग हुनुहुन्छ। अनि पावललाई कसरी थाहा छ त भन्दा पावल त पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा, तीनचोटिको मिसनरी यात्रामा कमसेकम जाँदै आउँदै गर्दा 6 चोटि त्यो के भन्दाखेरि समुद्र पार गरेको मानिस हो। जाँदा एकचोटि, आउँदा एकचोटि, जाँदा एकचोटि, आउँदा एकचोटि गर्दा ऊ चाहिँ यसरी त्यो बाटो त 6 चोटि हिँडेको मान्छे, त्यति लामो लामो बाटो कैसेरियाबाट कमसेकम पनि अथवा एन्टियोकबाट कमसेकम पनि त्यहाँ चाहिँ इटालियामा पुग्नलाई अथवा ऊ जाने ठाउँमा पुग्नलाई, पहिला तेस्रो मिसनरी यात्राहरू भएको ठाउँमा पुग्नलाई कमसेकम 3000 किलोमिटर कम्तीमा हिँड्नु परेको थियो प्रियजन र पावललाई। अनि उसलाई धेरै अनुभव छ त्यो बारेमा। त्यसैले उसले आफ्नो अनुभव, आफ्नो ज्ञान र परमेश्वरसँगको सङ्गतिको निर्देशनको आधारमा उसले चाहिँ के भने जहाजको त्यो भएका क्याप्टन र पुलिसहरूलाई भन्दछ, सिपाहीहरूलाई कि यो मानिसहरू अब चालक दलका मानिसहरू यो डुङ्गामा चढेर भाग्न लागेका छन्, यिनीहरू भागे भने यो जहाजमा 276 मानिसहरू कोही पनि बाँच्ने छैनन् भनिसकेपछि अनि त्यहाँ त्यो के भन्छ सेनापति र सिपाहीहरूको बिचमा के भन्दा एक किसिमको हलचल पैदा भयो प्रियजनहरू। पहिलो कुरा चाहिँ त्यो हो भने दोस्रो कुरा चाहिँ के हो त भन्दा पावलले सम्भवतः महसुस गरे कि परमेश्वरले जहाजको सम्पूर्ण टोलीको जीवन तिम्रो हातमा दिएको छु भनेर प्रतिज्ञा गरेको छ नि त स्वर्गदूत मार्फत। त्यो गरेको हुनाले पावलले आफ्नो के ठान्यो त भन्दा उत्तरदायित्व, आफ्नो ड्युटी, त्यो मानिसहरूको वास्ता गर्ने। किनभने परमेश्वर स्वयंले यी मानिसहरूको जिन्दगी जीवन मेरो हातमा दिनुभएको छ भनिसकेपछि कमसेकम म सुतेर बस्नुहुन्छ? परमेश्वरले दिएको जिम्मेवारी हो प्रियजनहरू। कमसेकम म चाहिँ सुतेर बस्नुहुन्छ? उसले यो किसिमको कुरा विचार गर्यो प्रियजनहरू। त्यसकारण यहाँनिर हामीले पनि के बुझ्नुपर्छ भने आज परमेश्वरले तपाईँलाई र मलाई अगुवाईको भूमिका दिनुभएको छ। एउटा तपाईँलाई मलाई आज चेला बन्नको लागि भूमिका दिनुभएको छ, अनि जतिजना तपाईँ र मलाई आज चेला बनाउनको लागि, चेला बन पहिला अनि चेला बनाऊ त्यसपछि भनेर भूमिका दिनुभएको छ। प्रियजनहरू, आज हामीहरू पावल जस्तै अगुवा हौँ। म यो कुरा दाबी गरेर भन्न सक्छु, पावल जस्तै हामी पनि परमेश्वरले चुनेका अगुवाहरू हौँ। तर चुनेको प्रक्रिया फरक होला। उहाँलाई चाहिँ के भने प्रेरितीय सेवाकाईको लागि भनिएको थियो, तर हामीलाई पनि परमेश्वरले चुन्नु भएको चाहिँ छ। त्यसकारण परमेश्वरले चुन्नु भएको छ त एउटा जिम्मेवारी दिनलाई। त्यो जिम्मेवारी के हो त भन्दाखेरि तिम्रो वरिपरिका मानिसहरूको जिन्दगी तिम्रो हातमा दिएको छु मैले भने त हो नि। जसरी पावललाई परमेश्वरले भन्नुभएको छ, स्वर्गदूतले, परमेश्वरका स्वर्गदूतले भनेको छ यी 276 मानिसहरूको जिन्दगी जीवन तिम्रो हातमा छ। आज हाम्रो वरिपरिका मानिसहरूको जीवन पनि हाम्रो हातमा छ। अर्थात् उनीहरूको जिन्दगी कसरी बाँच्छ भन्ने कुराको आइडिया त हामीलाई थाहा छ नि त। त्यो आइडिया त पावललाई थाहा छ नि त। त्यसरी पावलले भन्दैछ नि त, यी चालकहरू भागे भने के हुनेछ त भन्दा कोही पनि सबै समाप्त हुनेछ। तपाईँको मण्डलीबाट अगुवा भाग्यो भने के हुन्छ? सबै तितर बितर हुने छैन। तपाईँको गाउँमा एउटा पनि चर्च छैन भने सबै गाउँमा चाहिँ के भनेदेखि अन्धकारले छाउँदैन प्रियजनहरू। त्यसकारण सबै गाउँमा चर्चहरू राख्नुको मतलब के हो त भन्दा एउटा एउटा पावल राखेको छ नि त। यो एरियाको, यो गाउँ रूपी जहाजको मानिसहरूको जिन्दगी तेरो हातमा दिएको छ भनेको त हो नि प्रियजनहरू। त्यसकारण हामीले नोआलाई पनि हेर्नुहोस् न, नोआलाई पनि परमेश्वरले के भन्नुभयो, यतिका मानिसहरूको चाहिँ के भनेदेखि सुसमाचार सुनाउनलाई परमेश्वरले जहाज बनाउनलाई दिनुभयो। मानिसलाई सुसमाचार सुनाए तर मानिसहरूले सुने तर टेरेनन्। त्यस टेर्नु नटेर्नु आफ्नो ठाउँमा छ, तर सुनायो कि सुनाएन भनेर अर्को ठाउँमा छ प्रियजनहरू। तैँले सुनाइस् कि सुनाइनस् भन्ने कुराहरू परमेश्वरले हेर्नुहुन्छ, आयो कि आएन भन्ने कुराहरू परमेश्वरले दोस्रो कुरा मात्रै हेर्नुहुन्छ। जस्तो पावलले यरूशलेममा जाँदाखेरि पावलले चाहिँ के भनेदेखि सुसमाचार सुनाउने क्रममा मानिसहरूले सुनेनन्, उसलाई कुटे, सुनेनन् नि। अनि कस्तो कस्तो असफल भयो नि त सुसमाचारीय कार्यक्रम। भोलिपल्ट चाहिँ महासभामा लगे, फेरि पनि त्यहाँ चाहिँ सुनाउन खोज्दाखेरि चाहिँ त्यहाँ डिस्कस पर्यो, चुनपतेको भित्तो भन्यो, के भन्यो, यसलाई कुट भन्यो, के भन्यो, अपशब्दहरू बोल्यो। त्यहाँ पनि के भनेदेखि पुनरुत्थान हुन्छ परमेश्वरमा भन्दाखेरि मानिसले सुन्न सकेनन्। सदुकीहरू, त्यो फारसीहरूलाई त ठिकै थियो, सदुकीहरू अनि प्रधान पुजारीहरू, अनि उनीहरूले चाहिँ के गरे भनेदेखि ल यसलाई कुट भन्न लाग्यो, उसले पनि चुन पोतेको भित्तो भनिदियो त्यहाँ पनि। अनि त्यसपछि गङरङ गुन्द्रुङ पर्यो, त्यहाँ पनि सुनाउन सकेन प्रियजनहरू, ऊ त्यहाँ पनि असफल भयो। अनि जब असफल भयो, हतपत सेनाले समातेर लगिहाल्यो। अनि बेलुकातिर अनि घोत्लिएर चिन्ता गर्न थाल्यो, दुधी पटक मैले चाहिँ यहुदीहरूलाई, मेरो दाजुभाइहरूलाई सुसमाचार सुनाउन कत्रो धोको थियो, तर चाहिँ दुईटै ठुल्ठुलो चान्स चाहिँ मिस गरेँ मैले, मिस भयो मेरो, मैले नभनेको भए पनि हुन्थ्यो। पहिलो दिन मानिसहरूको सामुन्ने अन्य जातिमा पनि मुक्ति र उद्धार गएको छ भन्दा मानिस रिसाएका थिए। दोस्रो दिन चाहिँ के भने परमेश्वरमा मृतकबाट बौरी उठ्छ भन्दाखेरि मानिसहरू रिसाएका थिए। त्यो चाहिँ नभनेको भए हुन्थ्यो नि त, मैले त्यो चाहिँ भनेछु, त्यो चाहिँ गल्ती गरेछु कि क्या हो, कामै बनेन ल भनेर ऊ चाहिँ त्यहाँ चाहिँ के भनेदेखि सेनाकोमा कैसरियामा हुँदाखेरि बसिराखेको बेलामा राति परमेश्वर स्वयं आउनुभयो, प्रभु येशू स्वयं आएर भन्नुभयो के भने, पावल पावल तैँले असफल भयो भनी ठानेको होइन, तैँ असफल भएको छैनस्, तँदेखि म खुसी छु, किनभने तँ सफल भएको छस्। तर तँलाई मैले भनेको थिएँ नि, तँबाट मानिसले गवाई सुन्दैन नै यहाँ भनेकै थिएँ नि त, तर पनि ठिक छ, तैँले गरेको कुरा चाहिँ म हेर्छु, उनीहरू आएनन् त्यो पनि म हेरिराखेको छु, तैँले गरेको कुरा चाहिँ म हेरिराखेको छु नि त, उनीहरू नआउने कुरा आफ्नो ठाउँमा छ, तर तैँले चाहिँ गरिस् कि गरिनस् त्यो चाहिँ म हेर्दैछु नि त, स्याबास गरेको छस्, ल राम्रो छ। अब यसपछि यस्तै किसिम र जोस र जाँगरको साथमा तैँले सुसमाचार प्रचार गर्नुपर्छ, भोलि तँलाई म कैसरियाबाट रोम पठाउँछु भनेर परमेश्वरले भनिसकेपछि उसले मक्ख पर आहा म असफल भनेको त परमेश्वर त सफल भनिदिनु भयो।
प्रियजनहरू, त्यस्तै गरी यहाँ चाहिँ के भनेदेखि पावलले सोचिराखेको छ कि यी मानिसहरू 276 जनाको जिन्दगी त मेरो हातमा परमेश्वरले दिनुभएको छ, मैले कुनै हालतमा पनि छोड्नु हुँदैन, म त राति सुत्नु हुँदैन, यिनीहरूको लागि मैले प्रार्थना गर्नुपर्छ, परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर मेरा मालिकले दिनुभएको जिम्मेवारी मैले जसरी पनि पुरा गर्नुपर्छ भन्ने उसलाई चाहिँ त्यो के भनेदेखि त्यो उत्तरदायित्व, त्यो जिम्मेवारीपन महसुस भएर पनि ऊ वाच आउट गरिरहेछ। प्रियजन, एकजना पनि ज्यान तलमाथि पर्यो भने परमेश्वरलाई मैले लेखा दिनुपर्छ भनेर ऊ एकदम चाहिँ चनाखो भएर बसेको कुराहरू यसबाट हामी थाहा पाउँछौँ। किनभने सबै प्रार्थना गरिरहेछन्, सबै डराइरहेछन्, सबै आफ्नो धुनमा छन्, सबै कुना पसेका छन् प्रियजनहरू। तर पावल चाहिँ किन यताउता त्यो डुङ्गा खसाल्दै गरेको, मान्छे भाग्दै गरेको, ऊ चाहिँ एउटा गार्ड जस्तो त्यहाँ चाहिँ हेरिरहेछ। किनभने परमेश्वरले उसलाई 276 जनाको गार्डको रूपमा पठाउनु भएको छ। त्यस्तै गरी आज तपाईँलाई र मलाई मण्डली स्थापना गर्नुको मतलब के हो भनेदेखि वरिपरिका मानिसहरूलाई गार्ड गर है, वरिपरिका मानिसहरू मर्नेवाला छन् है आँधीमा परेर, त्यसकारण उनीहरूलाई चाहिँ के भने ज्यान कसरी बचाउन सकिन्छ भन्ने कुराको आइडिया तैँले सिकाउनु पर्छ है, त्यो चाहिँ सुसमाचार हो है। प्रियजनहरू, आज त्यस्तै गरिकन आज तपाईँलाई हामी के गर्दैछौँ त भन्दाखेरि प्रियजनहरू, यो सामाजिक सञ्जालबाट पनि मानिसलाई यही भन्दैछौँ कि यो चाहिँ संसारमा भएको जुन प्रकारको एउटा जहाज छ, त्यो जहाजमा अन्धकारमय हुनेछ एक दिन, त्यसबाट कुनै आशा छैन, आँधीले खतम गर्नेछ, यो संसारमा कुनै सफलता हुँदैन। तर सफलता भनेको त्यहाँ हुन्छ जसले परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचन सुनेर मान्छ, विश्वास गर्छ, त्यसको ज्यान चाहिँ के हुन्छ भनेदेखि बच्छ। यही कुरा चाहिँ परमेश्वरले त्यहाँ पनि पावललाई चाहिँ के भनेदेखि पुरै काम ठुलो समूहलाई 276 जनाको समूहलाई टेक केयर गर्नको लागि जसरी जिम्मेवारी दिनुभएको छ, आज तपाईँलाई र मलाई पनि जिम्मेवारी दिनुभएको छ। त्यसकारण तपाईँ हामीले एकदम वाच आउट गरिरहनुपर्छ प्रियजनहरू। अनि त्यसपछि के गर्छ भन्दा पावलले पुलिसहरूलाई, सिपाहीहरूलाई भने, ल यो चाहिँ खसा, अब चाहिँ भाग्न लागे, भाग्न लागे, कोही बाँच्दैन, अब खत्तम हुन्छ, सबै नष्ट हुन्छ नि भनेर भनिसकेपछि सिपाहीहरूको बिचमा, सेनापतिको बिचमा खुल्दुली भयो, डर पैदा भयो। अनि डर पैदा भएर के गर्छ, अब उनीहरूको बन्दुकले के गर्नु, उनीहरूको तरबारले के गर्नु, उनीहरूको हतियारले के गर्नु, त कामै छैन नि त्यो बेलामा त पावलको हतियार काम गरिरहेछ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि प्रियजनहरू, मान्छेको ज्यान बचाउनको लागि कुनै हतियार होइन, एउटै हतियार छ, त्यो चाहिँ सुसमाचारको हतियार प्रियजनहरू। त्यसैले सिपाहीहरूले त्यो कुरो भनिसकेपछि अब यो बेलासम्म त पावललाई मानिसहरूले पत्याउने भइसकेका थिए, किनभने उसको बोली वचन सबै कुरो भनेको भनेको कुराहरू मिल्ने, अनि उसको अनुभव, उसको ज्ञान, उसको सिप, उसले परमेश्वरसँगको सङ्गतिको कुराकानी गर्ने, यी सबै अचम्म अचम्मको कुराकानी गर्ने, यी सबै कुराहरूले गर्दा पावललाई अब त्यहाँको सेनापति, सिपाहीहरू, अनि त्यस्तै गरी त्यहाँका कप्तानहरू, त्यहाँका के भनेदेखि चालकहरू, अनि त्यहाँका के भनेदेखि यात्रुहरू सबैले पावल चाहिँ एउटा के भने आश लाग्दो व्यक्ति रहेछ है यो भन्ने कुरा उनीहरूले एउटा लिडरको रूपमा त्यहाँ स्थापित भइसकेको छ प्रियजनहरू। त्यसले गर्दा पावलले भनेको कुरा, नत्र भने त पावल त एउटा कैदी त हो, कैदीले भनेको कुरा क्याप्टनले मान्छ र? मान्दैन नि, तँलाई थाहा छ, बढ्ता हुन्छ भन्छ होला नि त प्रियजनहरू। तर चाहिँ सिपाही र क्याप्टनले त्यो कुरा, पावलको कुरा चाहिँ के भने तुरुन्तै मानिहाले, तुरुन्तै उनीहरू सेन्सिटिभ भइहाले, अनि त्यसको तुरुन्तै प्रतिक्रिया दिइहाले। अनि ए हो ल, त्यो चाहिँ के भने डुङ्गा चाहिँ खसालिसकेको छ, डुङ्गा कसरी खसालेको छ, डोरीमा बाँधेको रहेछ डुङ्गा, अनि डोरीमा बाँधिसकेपछि चाहिँ डुङ्गा त पानीमा तैराइसकेको रहेछ, तर चाहिँ त्यो जहाज सँगसँगै हिँडिराखेको थियो। अनि त्यसपछि आएर तिनीहरू त त्यो जहाजबाट डुङ्गामा खसेर फलानेर अनि त्यसपछि डोरी चाहिँ काटेर उनीहरू चाहिँ त्यहाँबाट भाग्ने सुर कसेका रहेछन्। तर त्यो थाहा पाउने बित्तिकै सिपाहीहरूले के त गरे त भन्दाखेरि त्यहाँ मान्छे भाग्न पाउनुभन्दा अगाडि नै, भाग्नको लागि त्यो डुङ्गामा हाम फाल्नु, जहाजबाट हाम फाल्नुभन्दा अगाडि नै उनीहरूले के गरिदिए त भन्दा त्यो डुङ्गा र जहाजसँग जोडिएको जुन डोरी छ त्यो डोरी झ्यामका झ्याम काटिदिए। काटिदिइसकेपछि के भयो त भन्दा जहाज उतातिर गयो, डुङ्गा उता पर पुग्यो। अब डुङ्गा र जहाज छुटे, अब कसरी त्यहाँ फालान सक्छ र? अब त्यो सक्दैन। प्रिय जनहरू, जकरिया 4:6 के भन्छ भने, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रियजन, यहाँनिर परमेश्वरको आत्माले कतै न कतै पावलसँग काम गरिरहनु भएको छ, किनभने परमेश्वर पावलसँग नै हुनुहुन्छ। प्रियजनहरू, स्वर्गदूतहरू देखा परेको अवस्था छ, परमेश्वर देखा पर्नुभएको अवस्था छ, परमेश्वरले उसलाई ढाडस दिनुभएको अवस्था छ। प्रियजनहरू, त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि यहाँनिर जकरिया 4:6 के भन्छ भने कसैको बलले हुँदैन, सांसारिक बल कसैको केही शक्तिले सिप लाग्दैन, न त बलले न त शक्तिले भनेको, न त कसैको बलले, न त शक्तिशाली मानिसको शक्तिले, न त मेरो आत्माले अथवा मेरो विचारले केही पनि हुन सक्दैन। मानिसको विचार, मानिसको शक्ति, मानिसको ज्ञान, मानिसको योजना केही पनि हुन सक्दैन, तर सर्वशक्तिमानको परमेश्वरको मात्रै हुन्छ। मेरो आत्माले पनि, आत्माले हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। न त बलले, न त शक्तिले, तर मेरो आत्माले। परमेश्वरले भन्नुहुन्छ मेरो आत्माले जुन योजना गरेको छ, जे भन्छ त्यही मात्रै हुन्छ। सर्वशक्तिमान परमेश्वरको योजना त्यसरी लागू हुन्छ प्रियजनहरू। त्यस कारणले यहाँबाट परमेश्वरले के सिकाइरहनु भएको छ भनेदेखि परमेश्वरको योजना 276 मानिसहरूलाई जोगाउने योजना एकदमै एकदमै के भनेदेखि त्यस्तो किसिमको आँधी बेरीको बीचबाट पनि परमेश्वरले कोही पनि मानिस तल हताहती नहुने प्रकारले परमेश्वरले जोगाएर लानु भएको छ। तथापि मानिसहरूले अब चाहिँ ज्यान जाने रहेछ भनेर उनीहरूले के भनेदेखि यो कुरा चाहिँ उनीहरूले महसुस पनि गर्न सकेका छन्, तर जसले गर्दा उनीहरूले प्रार्थना पनि गरेका छन् प्रियजनहरू। त्यसैले आजको वचनले के भन्छ त भन्दाखेरि प्रियजनहरू, जति जति पावललाई हामी हेरौँ न, पावललाई हामी हेरौँ परमेश्वरको प्रतिनिधि, त्यसपछि त्यो भाग्ने मानिस, भाग्न खोज्ने मानिसलाई हामी हेरौँ, धोका दिने मानिसहरू, शैतानिक विचार। अब यहाँनिर दुईटा कुराको लडाइँ परिरहेछ प्रियजन, एउटा शैतानिक विचार, एउटा ईश्वरीय विचार, दुईटाको बीचमा लडाइँ भइरहेछ। एउटाले भन्छ म भाग्छु, यिनीहरूलाई धोका दिन्छु, त्यो शैतानिक विचार हो। अर्कोले भन्छ भाग्नु हुँदैन, सबैजना सँगै जानुपर्छ, परमेश्वरले सबैलाई जोगाउँछु भनेको छ, विश्वास गर्नुपर्छ, त्यो परमेश्वरको योजना हो प्रियजन, आत्मिक कुरा हो। त्यसकारण आज संसारमा पनि दुई प्रकारका आत्माको बीचमा लडाइँ परिराखेको छ। त्यसलाई हामीहरू स्पिरिचुअल वारफेयर भन्छौँ प्रियजनहरू, स्पिरिचुअल वारफेयर। तपाईँलाई स्पिरिचुअल वारफेयरको बारेमा योभन्दा अगाडि हामीले सिकाइसकेका छौँ कि योभन्दा पछाडि आउँछ, डिटिएसको त आइसकेको छ प्रियजन। स्पिरिचुअल वारफेयर भनेको के भने दुईटा आत्मा बीचको लडाइँ। दुईटा आत्मा भनेको के हो भनेदेखि शैतानिक आत्मा, ईश्वरीय आत्मा, दुईटा आत्माको बीचमा के हुन्छ? कन्फ्लिक्ट हुन्छ प्रियजनहरू। ईश्वरको शैतानको आत्माले धोका दिन खोज्छ, परमेश्वरको आत्माले जोगाउन खोज्छ। अनि यी दुईटाको बीचमा हामी मानिस परेका हुन्छौँ प्रियजनहरू, हामी मानिस। अनि हामीलाई शैतानले पनि मान्छेलाई नै चलाउन खोज्छ, परमेश्वरले पनि मान्छेलाई नै चलाउन खोज्नुहुन्छ। त्यसकारण परमेश्वरको पनि रणभूमि मान्छे नै हो, अनि त्यसपछि शैतानको रणभूमि पनि मान्छे नै हो प्रियजनहरू। तपाईँको मनमा शैतानिक विचार पनि आउँछ, तपाईँको मनमा पवित्र विचार पनि आउँछ। दुईटाको विचारमा त्यहाँ चाहिँ कुस्ती हुन्छ, अनि तपाईँले जसलाई चाहिँ के भन्नुहुन्छ सपोर्ट गर्नुभयो त्यसैले जित्छ प्रियजन। तपाईँको विचारमा धोका दिने विचार आयो र तपाईँले पनि, तपाईँको मनले पनि हो ठिकै छ धोकै दिनुपर्छ भन्नुभयो भनेदेखि त के भयो, धोका दिनेतिरको पोइन्ट 2 भयो, परमेश्वरतिरको पोइन्ट 1 भयो प्रियजनहरू। तर त्यसैले गर्दाखेरि डिसिजन तपाईँको हातमा छ, धोका दिने कि पवित्रताको अभ्यास गर्ने प्रियजन। त्यसले गर्दा यहाँ हामीले हेर्न सक्छौँ कि धोका दिने मान्छेले त धोका दिन्छ, अरूलाई चाहिँ के भने नष्ट गर्छ, तर जो चाहिँ परमेश्वरको प्रतिनिधि छ उसले चाहिँ वाच आउट गरेर अनि त्यसपछि आएर होसियारी साथ चाहिँ के भनेदेखि मानिसहरूलाई जोगाउने प्रयत्न चाहिँ त्यो मानिसले गर्नुपर्छ। त्यसैले आज तपाईँ र हामी धोका दिने मानिस होइन, तर मानिसहरूलाई जोगाउने मानिस। तर तपाईँहरू हामी आज धोका दिने मानिसहरूदेखि होसियार गराउने मानिसहरू भएका छौँ प्रियजन। आज के भनेदेखि कतिपय झुटा शिक्षाले तपाईँलाई धोका दिइराखेको होला, त्यसको लागि खबरदार गर्ने मानिसहरू हामीलाई परमेश्वरले बनाउनु भएको छ। कतिजना तपाईँलाई चाहिँ के भने समाजमा विभिन्न प्रकारले धोका दिने मानिसहरू होलान्, त्यसमा चाहिँ खबरदारी गर्नुपर्ने हामीलाई त बनाउनु भएको छ प्रियजनहरू। अस्ति एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो यो यस्तो यस्तो समस्या परिरहेछ, के गर्ने, मुद्दा मामिला ह्यान त्यान यताउता के हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आएर धोका पाउला के पाउला यसो यसो हुन्छ भनेर हामीले होसियार गरायौँ प्रियजन। होसियार गराउने काम हामीहरूको हो। एउटा वाचिङ डग जस्तै हामी सुरक्षा दिने कुकुर जस्तै, गार्ड जस्तै परमेश्वरले तपाईँलाई र मलाई विश्वासी, हामी साधारण विश्वासी मात्रै हामीलाई बनाएको होइन प्रियजनहरू, हुँदै होइन। त्यसले गर्दा तपाईँ हामीलाई परमेश्वरले साधारण विश्वास मात्रै गरेर मण्डली आएर घरमा जानको लागि बोलाएको होइन। परमेश्वरले त हामीलाई बोलाउनु भएको के त भन्दा वाच डगको रूपमा हामीलाई के त को को मान्छे मर्न लागेका छन्, कोस कोसको आत्मा बाँच्दैन, बाँच्न लागेको छैन, अनि त्यहाँ गएर प्रचार गर्ने, चाहे जहाँसुकैबाट तपाईँ सामाजिक सञ्जालबाट घर घरमा गएर ग्रुपमा जहाँसुकै पनि हामीले मानिसहरूलाई त्यो किसिमको काम गरेर मानिसहरूलाई उद्धारको बाटो देखाउनलाई परमेश्वरले पावललाई जस्तै हामीलाई पनि जिम्मेवारी दिनुभएको छ।
त्यसैले हामीहरू कमर कसौँ प्रियजनहरू, सबैजना मिलौँ, कमर कसौँ परमेश्वरको महिमाको लागि। हामीलाई दिएको जसरी पावलले आफूलाई दिएको जिम्मेवारीको एकदमै ऊ सतर्क भएर होसियार भएर चाहिँ उसले आफ्नो के गर्यो भने जिम्मेवारी भूमिका निर्वाह गरेको छ। त्यस्तै हामी पनि होसियारी भएर अनि हामीलाई परमेश्वरले दिएको ज्ञान, सिप, अनुभव र वरदानलाई प्रयोग गरेर हामीले के गर्नुपर्छ, मानिसहरूको आत्मा बाँच्नको लागि बचाउने ठाउँ यहाँ छ, अन्त कहीँ पनि छैन भन्ने कुरा हामीले मानिसहरूलाई बताउनुपर्छ। यदि होइन भने मानिसहरूको आत्मा मर्नेछ, खत्तम हुनेछ, नष्ट हुनेछ। संसार नष्ट भएसँगै मानिसहरू पनि नष्ट हुनेछ। त्यसकारणले परमेश्वरले यो संसारमा भएका मानिसहरूको आत्मा जोगियोस् भन्नको लागि तपाईँलाई र मलाई पावललाई जस्तै परमेश्वरले यहाँ संसारमा अहिले खडा गर्नुभएको छ। प्रियजन, हामी पनि एकदमैसँग परमेश्वरमा के हुनुपर्छ, विश्वास योग्य भएर परमेश्वर मेरो मालिक, मेरा प्रभु, मेरा मुक्तिदाता, मैले त उद्धार पाइसकेको छु, तर अब त्यसपछि उद्धार पाएर मात्रै हुँदैन, तर चाहिँ के गर्नुपर्छ त भन्दा परमेश्वरले मलाई दिनुभएको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तरिकाले मैले निर्वाह गर्नै पर्छ भनेर आफूले आफ्नो चाहिँ के भनेदेखि जिम्मेवारी निर्वाह गर्नलाई पछि हट्नु हुँदैन। प्रियजनहरू, मलाई आशा छ तपाईँहरू पनि अब अहिलेसम्म गर्नुभएको छैन भने परमेश्वरमा तपाईँहरू पनि अब आफ्नो जिम्मेवारी चिनेर बुझेर परमेश्वरमा सिरियस भएर उहाँले दिनुभएको जिम्मेवारीलाई राम्रोसँगले तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म आशा गर्दछु। अहिलेसम्म गरिरहनु भएको छ, अझै पनि अझै यसलाई स्पिड बढाउनु पर्छ। अझै हामी चाहिँ के भनेदेखि वाच आउट गर्नुपर्ने समयहरू आएको छ। हुन्छ, आजको वचन यहीँ राख्दछु। प्रियजनहरू, आज जतिजना तपाईँहरूले सुन्नुभएको छ, नयाँ व्यक्तित्वहरू यदि कोही हुनुहुन्छ फेसबुक लाइभमा अनि युट्युबमा अनि त्यस्तै गरी जुममा कोही नयाँ व्यक्तित्वहरू हुनुहुन्छ, यो परमेश्वरको वचन भनेको के हो, प्रभु येशू भनेको के हो भन्ने विचार तपाईँलाई लाग्छ र आजको वचन सुनेर प्रभु येशूलाई म चाहिँ के भनेदेखि प्रभु येशूलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरू सबैजना जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ के भनेदेखि आफ्नो आँखा चिम्लिनुहोस्, परमेश्वरलाई ग्रहण गर्नुहोस्, भन्नुहोस् परमेश्वर प्रभु येशू म पापी हुँ, तपाईँ प्रभु हुनुहुँदो रहेछ, मालिक, सबको मालिक, सृष्टिकर्ता, तपाईँ उद्धारकर्ता, तपाईँले मेरो पाप क्षमा दिनुहुने रहेछ। परमेश्वर म आजदेखि तपाईँलाई प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्छु भनेर आँखा चिम्लेर तपाईँले घुँडा टेकेर परमेश्वरमा तपाईँले त्यो दोहोऱ्याउनुहोस्, लास्टमा आमेन भन्नुहोस्। अनि त्यसपछि नजिकैको चर्चमा गएर अझ धेरै कुराहरू बुझ्नुहोस्। तपाईँलाई परमेश्वरले पक्का पनि तपाईँलाई यात्रुहरूलाई सुरक्षा दिएको जस्तै तपाईँलाई दिनुहुनेछ। जतिजना प्रियजनहरू तपाईँहरू हुनुहुन्छ जो परमेश्वरका दास दासीहरू, अनि आजसम्म मैले पावलले गरे जस्तै भूमिका मैले निर्वाह गरेको छैन, अबदेखि गर्छु भनेर तपाईँले प्रण गर्न सक्नुहुन्छ। अनि आफ्नो ठाउँमा बसेर तपाईँले म अबदेखि परमेश्वरले दिएको भूमिका चिनेर बुझेर दिएको वरदान अनुसार परमेश्वरको राज्य विस्तार गर्न, मानिसहरूको आत्मा जोगाउन, मेरो एरियामा मानिसहरूको आत्मा मेरो हातमा राखिदिएको छ, त्यसकारण यो जोगाउनलाई मैले वचन बोल्नुपर्छ, सुसमाचार बोल्नुपर्छ भनेर चाहिँ तपाईँले के भनेदेखि आज प्रतिज्ञा गर्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, प्रभु जतिजना नयाँहरूले सुन्दै हुनुहुन्छ, प्रभु तपाईँ परमेश्वरलाई उहाँले ग्रहण गर्न सक्नुभएको होस् येशूको नाममा। उहाँहरूको हृदय खोलिदिनुहोस्, आत्मा खोलिदिनुहोस्, बुझ्ने आँखा खोलिदिनुहोस्, दिमाग खोलिदिनुहोस्, समझशक्ति खोलिदिनुहोस्। परमेश्वर पिता, जतिजना हामी सुन्दैछौँ अरू अरू, परमेश्वर पिता अबदेखि हामी पावलले गरेको जस्तो भूमिकालाई निर्वाह गर्नेछौँ भनेर प्रतिज्ञा गर्नेछौँ। परमेश्वर पिता, आज हामीले वचन बोल्नलाई त परमेश्वरले हामीलाई बोलाउनु भएको छ, छान्नु भएको छ, आज हामी त्यो गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरको महिमाको लागि र त्यस्तै गरिकन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको आदेश पालना गर्नको लागि परमेश्वर पिता धन्यवाद। सम्पूर्ण प्रियजनहरूलाई तपाईँ परमेश्वरले त्यो आत्माले भर्नुहोस् ताकि उहाँहरूले पावलले जस्तै परमेश्वर पिता मानिसहरूको जीवन जोगाउनको लागि केही न केही प्रभु आफूलाई वरदान दिएको अनुसारले प्रभु मानिसहरूलाई प्रभुको बारेमा बताउन सकुन्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवारसँग, तपाईहरुको मण्डली परिवारसँग, तपाईहरुको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरूसँग अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जयमसिह। God bless you.